रिजल्ट निकालेर आएको मान्छे हो। तपाईँहरू पनि विद्यार्थी नै हो, स्कुल कलेज पनि विद्यार्थी नै हो, होइन? त्यो यो माइन्ड म्यानेजमेन्ट हो के यो। त्यसैले सुन्नु, सत्य भनेको के हो? एउटा मकैको बिरुवाले पनि समय अगाडि पनि फल दिँदैन, समय पछि पनि फल दिँदैन। त्यो मकैको बिरुवाले आफैले फल दिँदैन, मकैको बिरुवालाई पनि समयले फल दिन्छ, समयले फल दिन्छ। तपाईँहरूले जसले समयलाई आदर गर्नुभयो, समयलाई म्यानेज गर्नुभयो, अब तपाईँहरूको जिन्दगी तपाईँहरूले म्यानेज गर्नु पर्दैन, समयले म्यानेज गर्छ। एजुकेसनलाई बुझ्यो भने सजिलो हुन्छ। एजुकेसन भनेको is not complication, it is a simplicity. Education is not repetition, it is a creation. भनेपछि तपाईँहरूले अहिले मेरो कुरो सुनेपछि क्रिएसन भनेको के हो? चेन्ज हुनुपर्छ। तपाईँहरू कोरिया जान खोजेको आफ्नो जीवनलाई चेन्ज गर्न खोजे हो, कोरिया जान खोजेको होइन हो। आफ्नो दुःख छ भने दुःखलाई सुखमा चेन्ज गर्न खोजेको, सुख छ भने त्यो सुखलाई समृद्धिमा चेन्ज गर्न खोजेको होइन त? हाम्रो जिन्दगी, यो मानिसको जिन्दगी भनेको के हो त भन्दाखेरि चेन्ज हो, चेन्ज। हजुर हिजो जस्तो हुनुहुन्थ्यो आज त्यस्तै हुनुहुन्छ, भोलि पनि त्यही हुनुहुन्छ भनी त चेन्ज आएन नि। चेन्ज आएन भनेपछि दिमागले काम गरेन। जसको दिमागले काम गर्दैन त्यसले पढ्दैन, पढ्दैन। जति पढे ल्याङ्ग्वेजै आउँदैन, कोरिया त के होला र सपना जस्तो होला त्यसो या भनिन्छ। एउटा मूर्खको यो बुद्धि र एउटा विद्वानको बुद्धि एउटै हो, सेम, केही फरक छैन। विद्वानले के गर्छ? हरेक क्षण बुझेर काम गर्छ। मूर्खले के गर्छ? अलिकति जानेपछि प्रदर्शन गर्दै हिँड्छ। मैले जानिसकेँ, जानी त सक्यो, सिकी त सक्यो, केलाई पढ्न आइरहेको? विद्वान जहिले पनि बुझिराख्छ। त्यसैले एउटा विद्वान मूर्खको सङ्गत गर्यो भने त्यो मूर्खबाट जिन्दगीलाई काम लाग्ने कुराहरू सबै सिक्छ। एउटा मूर्खले विद्वानको सङ्गत गर्यो भने जिन्दगीभरमा के पनि सिक्दैन। भनेपछि विद्वान हुनको लागि सिक्न पर्यो। तपाईँहरूको कुरो त तपाईँहरूसँग छँदैछ नि, त्यो कुरोले त उँभो लाएन नि। अब तपाईँहरूले आफूलाई चेन्ज गर्नको लागि त अब नयाँ कुरा जान्न पर्यो, नयाँ कुरो सिक्न पर्यो। भनेपछि अब तपाईँहरूले मबाट सिक्ने भनेको तपाईँहरूको कुरो होइन, मेरो कुरो हो। अब मेरो कुरो के हो त? मेरो कुरो के पनि होइन। मैले यो संसारको साइन्टिस्टहरूका, विज्ञ र विद्वानहरूका कुराहरू मैले कलेक्सन गरेको छु। त्यो कलेक्सनलाई मेरो आफ्नो भनेको प्रस्तुति मात्रै हो। तपाईँहरूलाई मैले कसरी बताइराखेको छु। पहिले विद्यार्थीहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, यो ब्रेनलाई अलर्ट बनाउने कसरी, त्यहाँबाट जान्छु है। अब अहिलेसम्म चाहिँ तपाईँले त्यहाँ पर्छ, अहिले पर्छ, मार्कर छ, ल्याउनु।
बोल्नुपर्छ सर।
ले पढ्ने तरिकाहरू सिक्नुहोस् है। तपाईँहरू पहिले यसरी बस्नु, सबैले हेर्नुहोस् त, यो 90 डिग्री बुझ्नुहुन्छ, यो 90 डिग्री, यो 180 डिग्री। अनि यो हात मिल्दैन भने हात, यो मूल कुरो त यो 90 डिग्री हो।
यो 90 डिग्री यो मानेमा हो कि शरीरको सम्पूर्ण इनर्जी यो 90 र यो 180 मा राख्नुभयो भने शरीरको सम्पूर्ण तागत दिमागमा जान्छ। यो बुद्धले ल्याउनु भयो, यो कुरो दिमागमा जान्छ। अघि हाम्रो डुप्लिकेट ब्रेनलाई, मोबाइल भनेको त डुप्लिकेट ब्रेन हो हैन, सबै 90 मा सिधा सिधा, आरएस लागे पनि केही फरक परेन, सबै सिधा हुनुहोस्। पहिले म तपाईँहरूको दिमागलाई ब्याट्री चार्ज गर्छु है कि। जबसम्म दिमागमा इनर्जी जाँदैन भने दिमाग एक्टिभेट हुँदैन। जहिलेसम्म शरीर हात खुट्टा कता कता चल्नुहुन्छ भने दिमाग चलिरहेको छ। चलेको दिमाग भनेको मन हो, चलेको दिमाग मन हो। जुन दिमाग नानी चल्यो तिम्रो दिमाग, तिमी राम्री छौ नमिलाऊ, बस 90मा बस, सिरियस है। एउटा कुरो विजय सर मैले भनिरहेको छु, विद्यार्थीले मेरो कुरो ध्यान दिँदैन भने म झोला बोकेर हिँडिहाल्छु। मेरो क्लास एकदमै जेन्युन क्लास हो, यो इफेक्टिभ क्लास हो। यो क्लास भने त तपाईँहरूको लागि हो नि, मैले त जानिसकेको छु, मैले किन दिन आउनु पर्यो, तपाईँहरू लिँदैन भनेदेखि। क्लास अब विजय सरले क्लास लिनुहुन्छ होइन, एकैछिन होइन, यो डट पेन मैले विजय सरलाई दिएँ, यो कसको भयो? विजय सरको भयो। अब यो मैले डट पेन उहाँलाई दिएँ, उहाँले लिनु भएन, कसको भयो? यो मेरै भयो। हो। पढाइ भनेको यो दिमाग भनेको रिसिभर हो। दिमागले कहिले पनि दिँदैन। निकोला टेस्ला भनेको ठुलो महान वैज्ञानिकले रिसर्च गरेको कुरो अहिले मैले पत्ता लगाएँ। दिमागले कहिले पनि दिँदैन। अहिले मैले तपाईँहरूलाई दिइराखेको छैन, मेरो कुरो प्रस्तुत गरेको मात्रै हो। तपाईँले रिसिभ गर्नुभयो भने मेरो कुरो तपाईँको भयो, तपाईँहरूले रिसिभ गरेन भने, लिएन भने त्यो कुरो मेरै हो, त्यो विद्यार्थीको होइन। अब म उदाहरणै उदाहरण दिन्छु। अहिलेको क्लास भनेको उदाहरणमै सिद्धिन्छ। एकैछिन यो तपाईँहरू सबैको बुद्धि यो खाली छ, कोरियन ल्याङ्ग्वेज छैन भित्रपट्टि, अनि यहाँ चाहिँ बिर्को लागेको छ। अब एकछिन मान्नुहोस् यो ब्रेन हो, ब्रेनको बुद्धिमा चाहिँ बिर्को लागेको छ, फेरि स्याट्टै बिर्को लागेको छ यसरी। अब विजय सरले कोरियन ल्याङ्ग्वेज हालेको हालेकै छ। अब तपाईँहरूको ब्रेनमा कोरियन ल्याङ्ग्वेज छिर्छ, बुद्धिमै बिर्को लागेको छ, यो बोतलमा बिर्को लागेको छ, पानी छिर्दैन। बुद्धिको बिर्को के हो भन्दाखेरि ध्यान नदिने। ध्यान नदिने भनेको मनले काम गर्यो। मनसँग के छ? इगो छ। म के गर्यो? त्यो मनको कुरा हो। टिस्यु पेपर। अब फेरि अर्को एक्सपेरिमेन्ट, म धेरै एक्सपेरिमेन्टहरू गर्छु कि यो म विज्ञानको विद्यार्थी हो। तपाईँहरूले आज धेरै धेरै कुरो सिक्नुहुन्छ। मैले टिप्स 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 दिएको छु होइन, एकैचोटि फ्लुएन्टली क्लास दोस्रो तेस्रो क्लास होइन त। यो क्लास तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुभयो भने मैले कतिसम्म ग्यारेन्टी दिन सक्छु भन्दाखेरि त मैले त सम्पूर्ण जिल्ला घुमिसकेँ, रिजल्ट निकालिसकेँ। यो कोरियन ल्याङ्ग्वेज भने त अझ मामुली लाग्छ मलाई, एउटा मात्रै सब्जेक्ट त हो नि।
त्यसैले तपाईँहरू ढुक्कसँग पढ्नुहोस्। विजय सर आफै अनुभवी हुनुहुन्छ। म एउटा एक्सपेरिमेन्ट गर्छु होइन, अलिकति पानी थपौँ, यहाँ हावा कति पनि हुँदैन, थोरै पानी। यो भरिएको बोतल हावा कति पनि हुँदैन यसमा। यो तपाईँहरूको ब्रेन हो। तपाईँहरूको ब्रेनमा 80% पानी छ है। तपाईँहरूको ब्रेनमा बुद्धिको लागि काम गर्ने भनेको 80% पानी छ, 80% छ त्यो। म कति सफल हुन्छु, यसलाई धेरै ब्यालेन्स चाहिन्छ यो बनाउनुको लागि। यो टिस्युज पेपर भनेको पानीमा फिसिक्कै पग्लिन्छ। यसको ब्रिफिङ म पछि दिन्छु, अहिले म तपाईँहरूलाई प्र्याक्टिकल देखाउँछु ल। यो बोतलमा कति पनि एयर छैन, एयर प्रेसरको कारणले होइन। पानी रोकियो। यो एजुकेसनसँग सम्बन्धित छ है नानी बाबुहरू। पानी रोकियो। यो पेपरलाई अहिले मैले पानीमा हालेर निकाल्छु, निकाल्दैमा फिसिकै पग्लिन्छ। यत्रो 1 लिटरको पानीको प्रेसरले यति सानो पग्लिएको कागजले रोकिराखेको छ। यो मैले किन देखाएको भन्दाखेरि पढ्ने तरिका भनेको ट्रिक एन्ड टेक्नोलोजी, तरिकाले पढ्नुहोस्। यो ल्याङ्ग्वेज के पनि होइन। कोरियामा जन्मिएको बच्चाले कोरियन बोल्छ, उसले पढ्दैन। त्यो भन्न खोजेको। तपाईँहरूले कोरियन बच्चाले जन्मेबाट कोरियन भाषा आफै बोल्छ नि, म त्यो तरिका सिकाउँदैछु तपाईँहरूलाई। एकदम पानी, कोरियन ल्याङ्ग्वेज पानी हुन्छ, यो देशको हिरो हुन्छ विजय सर आजबाट। पानी जसरी तपाईँहरूले पढ्नुहुन्छ र तपाईँहरूले पढेको जति कुराहरू छन्, साधारण मेहनत, टिस्युज पेपरले साधारण मेहनत गरेका छ, कोरियन ल्याङ्ग्वेजले बुद्धि भरिरहेको छ, होइन त? यो पानीलाई, यति धेरै पानीलाई टिस्युज पेपरको एउटा टेक्नोलोजीले सम्पूर्णलाई रोकेको छ। त्यस्तै तपाईँहरूको ब्रेनभित्र पनि 80% पानी छ। ल्याउनु त, अहिलेसम्म पानी चुहेको छैन। तपाईँहरूको दिमागमा 80% पानी छ। त्यो 80% पानीमा पानीले के काम गर्छ? दिमागको पानीले सबै मेमोरीमा राख्छ। तपाईँहरूले पढेको सबै मेमोरीमा राख्छ। कसले? दिमागभित्रको पानी। तर त्यो पानीलाई रोक्न सक्नु पर्यो, होइन? त्यो रोक्ने बुद्धि हुन पर्यो। त्यो बहिनीको होमवर्क पनि ए मैले बिर्सेँ, देख्नुभयो नि, अब मैले देखाउनु पर्दैन होइन त? अब प्रुफ गर्छु। ले हेर्नुहोस्, यो विजय सर देखाइदिनु त अलिकति के छ, यो फिस चुनाएर देखाइदिनु नि, फिसी फिसी केही पनि छैन।
पिरको ऊ त्यही माथि पेपरमाथि अगाडि।
अब कुरो सुरु भयो। अघि 90मा बस्ने भनियो, त्यो पानी कति पनि एयर नभएको कारणले सिधा 90मा बसिरहेको छ, 90 डिग्रीमा बसिरहेको छ हो। अनि 180मा नि बसेको छ। त्यो पानी चलेन। खास यो पानी भन्नाले यो मेमोरीमा बस्नुको कारण दिमाग नचलेर हो। त्यो बोतलको पानी नचले, मैले चल्नै देखाइन नि त। त्यहाँ एयर भएको भए चल्थ्यो भाइ, एयर भएको भए, हावा भएको भए चल्थ्यो र त्यो झर्थ्यो। अब तपाईँहरूले के गर्नु पर्यो भने त दिमागको पानीलाई बस्दाखेरि एउटै चल्यो भने तिम्रो दिमागबाट मेमोरी आउट, त्यो तिमीले राख्नु, कति पनि नचल्ने। यो मैले मेरो लागि भनेको होइन। अघि बोतलको पानी चलेको भए पोखिन्थ्यो। मैले टेक्नोलोजी के दिएको हो त भन्दाखेरि दिमागको टेन्साइल फोर्स भनेको पानीको टेन्साइल फोर्स हुन्छ। एउटा चुहिने ताकत हुन्छ, एउटा रोकिने ताकत हुन्छ पानी। एउटा कुरो याद गर्नु, पानीभन्दा तरल र पानीभन्दा सरल यो संसारमा कुनै पनि छैन। तर त्यो पानीसँग यति ताकत छ कि ठुलो पहाडले पनि रोक्न सक्छ। यो संसारको सबभन्दा ठुलो पावर भनेको सरलता, तरलता। जो मान्छे सरल छ नि त्यो मान्छेको दिमाग सबभन्दा ताकतिलो छ। जो मान्छे जिगज्याग छ नि, आफ्नो इगो देखाउँछ नि, अहङ्कार देखाउँछ नि, त्यसको दिमागमा कति पनि तागतले बसोबास गर्दैन, कति पनि बस्दैन। अनि तपाईँहरूले कुन तागतले कोरियन ल्याङ्ग्वेज पढ्ने? तागतै छैन त दिमागमा। त्यो मोबाइलमा पनि ब्याट्री नहुने हो भने त्यो मोबाइलले कामै गर्दैन। यो त डुप्लिकेट दिमाग हो। अनि यो सुप्लिकेट दिमागमा तागत भएन भनेदेखि यसले पनि काम गर्दैन। एउटै फङ्सन हो, एउटै कामका क्रियाकलाप हो। जति तपाईँको दिमाग चल्छ त्यो दिमाग अतृप्त हुन्छ। तपाईँहरूलाई जिन्दगीलाई काम लाग्ने कुरो आयो है। अब फेरि यो कोरियन ल्याङ्ग्वेजलाई मात्रै होइन, तपाईँले यो कुरो मजासँग बुझ्नुभयो भने तपाईँको जिन्दगीलाई म्यानेज गर्ने म्यानेजमेन्ट पाउनुहुन्छ। हाम्रो दिमागभित्र ऊर्जा छ, इनर्जी छ। कोही नचल्नुहोस्। किन नचल्नुहोस् त विजय सर भन्दाखेरि कोही चल्नुभयो भने मैले क्लास लिन म बिस्तारै बिस्तारै तपाईँहरूलाई सरल बनाउन खोजिरहेको छु है। चल्नु भनेको नानी दिमागमा कम्प्लिकेसन आयो, मेरो कुरो र तपाईँको तिमी लास्टमा बस कि तिमीलाई अप्ठ्यारो भयो, बिर्सेर बस कि। मैले क्लासभन्दा बाहिर कुरो गर्नु भने तपाईँहरूलाई घाटा हुन्छ है। यो क्लास भोलि म्यानेज होला नि, हुन पनि सक्ला नहुन पनि सक्ला, मेरो टाइम हुन पनि सक्ला नहुन पनि सक्ला। छोरी त्यो झोला लुसाएर बस। फर्स्ट बेन्चमा बस्दा त एकदम ध्यान एटेन्सन दिएर मोबाइल सबै स्विच अफ गर्ने। मैले किन एटेन्सन भनेको भन्दाखेरि यो क्लास भनेको पानी जहाज हो। पानी जहाज पानीमै तैरिन्छ, पानी जहाज पानीमै डुब्छ हो। पानी जहाज पानीमा किन डुब्छ छोरी? प्वाल पऱ्यो भने, बुझ्यौ? के पऱ्यो भने? प्वाल पऱ्यो भने डुब्छ। अब जब मैले त मेरो म भनेको अहिले यो क्लासको पानी जहाज हो, म क्याप्टेन हो। यहाँनिर मैले नचल्ने भनेको छु, मेरो दिमागले भनेको हो। मैले चलेको देख्ने बित्तिकै मेरो दिमागमा प्वाल पर्छ र म अगाडि बढ्दिनँ, मेरो जहाज डुब्छ। अनि मैले क्लासै लिन सक्दिनँ। तपाईँहरूले पनि चल्नुभयो भने त्यो क्लास लिन सक्नुहुन्न। लिने तपाईँहरूको हात गोडा मोज मस्ती मनले होइन, मन लाग्दीले होइन, मन परेको कुरोले होइन, बुझ्ने ताकत दिमागमा छ, चलखेलसँग बुझ्ने ताकत छैन छोराछोरी हो। यो कोरियन ल्याङ्ग्वेज पढिन्जेलसम्म मनलाई तपाईँहरूले घर बिदा दिनुहोस्। तपाईँहरूले किन घर बिदा दिनुहोस् भन्दाखेरि भाइ 1 लाखजनाको भिडमा तपाईँको छोरो हरायो भने त्यो छोरोलाई कसरी प्राप्त गर्नुहुन्छ? भिडमा हरायो छोरो, कसरी खोज्ने, पत्ता लगाउने?
अब मै भन्छु ल, भिडमा बच्चो हरायो भने अब सोलको सल्लेरीको बजारमा गएको छोरो हरायो, छोरो कता गयो कता गयो जति खोजे पनि पाइँदैन भने तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि शान्तसँग एकछिन बस्नुहोस्, बजार हटेर जान्छ, छोरो त आफ्नै भइहाल्छ, कहीँ पनि गएको हुन्छ। यो दिमागमा तपाईँको कोरियन ल्याङ्ग्वेज भन्दा बाहिरी भिड जम्मा गर्नुभयो भने तपाईँको ल्याङ्ग्वेज हराउँछ। यही हो मेमोरी लस। बुझ्यो छोराछोरी, बुझ्नुभयो कुरा? आजबाट यो क्लास खुब ध्यान दिनुहोस् है। एससी दिने विद्यार्थी 9मा बी प्लस ल्याएको छ भने एससीमा जिपिए 4 ल्याएको छ। यही क्लासले, एउटा क्लासले तपाईँहरूले कोरियन ल्याङ्ग्वेज भने जतिको पर्सेन्ट ल्याउने भनेको जिपिए 4 हो, ए प्लस भन्दा पनि माथि हो नि त। यो क्लासले तपाईँहरूको दिमागलाई ए प्लस भन्दा माथि लान्छ। तर कसरी लान्छ भनेपछि तपाईँहरूले यो भनेको कुरोलाई प्रयोग गर्नुपर्छ। प्रयोग गर्नु भएन भने मैले यिनलाई चाहिँ नि पानी दिएँ, अब यिनले पानी खाइनन् अनि शीतल हुन्छ दिमाग। एकदम तिर्खा लागेको थियो, बुढोले ल्या पानी खान्न म भनेर घुर्की लगाइदियो, अनि तिर्खा मेटिन्छ? मेटिँदैन। मैले तपाईँहरूलाई पानी दिन खोजेको छु, तपाईँहरूलाई कोरियन ल्याङ्ग्वेजको तिर्खा छ, अहिले प्यास छटपटी छ। अब पानी दिनु लागेको खाँदै खाँदै कहाँको बुढो आयो ल्या पानी नै खानु भन्नुहुन्छ, त्यो मनको कुरा हो। बुद्धिले त बुझिसक्यो, अघि नै कति विद्यार्थीहरू यहाँ बुझिसक्नु भएको छ, उहाँ खुब ध्यान दिएर सुनिराख्नु भएको छ। मैले जति भन्छु सबैलाई यो सम्झाउने बुझाउने गरेको छैन, एक दुईजनालाई मात्रै सम्झाइरहेको छु, अरू सबै एकदम अलर्ट हुनुहुन्छ। तपाईँहरूले सिरियसली बुझ्न पर्ने कुरा यो, एकदम मतिर मात्रै एटेन्सन दिनुहोस्, नचल्नुहोस्। हाम्रो आमाले हामीलाई जन्माउँदाखेरि रगतको आडमा जन्माउनु, पुरै रगतमा लतपतिएको छोरी जन्माउनु भएको, छोरा जन्माउनु भएको। जन्मिने बित्तिकै छोराछोरी च्याङ गरेर रुने बित्तिकै आमाले पहिले हाम्रो स्तनपान गरेर कोखलाई समेटाउनु भयो। त्यो जसले बच्चा बच्ची पाउनु भएको छ उहाँहरूलाई थाहा हुन्छ, एउटा पिनले घोच्दाखेरि एक थोपो रगत निक्लिँदा हामीलाई विश्व ब्रह्माण्डभरिको पीडा लाग्छ, पीडा हुन्छ कि भने आमालाई त्यो 2000 थोपाभित्र रगतमा लतपत्याएर छोराछोरी जन्मिँदाखेरि त्यो बच्चा पाउनेलाई थाहा छ कति पीडा भएको थियो। तर च्याङ गरेर रुने बित्तिकै आफ्नो त्यो त्यत्रो पीडालाई बिर्सेर मेरो छोरो अथवा मेरो छोरी भोकाइछन् क्यारे भनेर मर्ने बाँच्ने पनि थाहा छैन, तर हामीलाई पहिले जीवन दिने आमा। यो कुरो बुझ्नुहोस् है। त्यो दिनदेखि अहिलेसम्म आमाले के गरिराख्नु भएको छ भन्दाखेरि आफ्नो जिन्दगीको सुख, आफ्नो जिन्दगीको सुविधा र सम्पत्ति सम्पूर्ण तपाईँहरूले लगाउनु भएको छ र म जस्तै मेरो छोराछोरीले दुःख नपाउन् भनेर हाम्रो सुखको लागि उहाँले आफ्नो सम्पूर्ण जिन्दगी खनाइराख्नु भएको छ। आज तपाईँहरू कोरिया जान खोजेको तिनै बाबुआमाको श्रेयले हो। तपाईँको हृदयमा, तपाईँको यो नोटबुकमा आमा बुवाको दुःख लुकेको हुनुपर्छ है छोराछोरी। उनीहरूले आफ्नो सम्पूर्ण ताकत लगाइसके, जिन्दगी लगाइसके। अब छोराछोरी कोरिया गएर यसो हँसिलो यसो रसिलो बनाउँछन् कि त भनेर आश गर्नुपर्दछ, निराश नहुनुहोस्। अनि जसले आफ्नो आमा बुवालाई बिर्सेर गाउँबाट यहाँ सहर आएर केटीले केटो खोज्दै हिँड्ने, केटोले केटी खोज्दै हिँड्ने, बाआमालाई बिर्सिने, बाआमाको त्यो जुन जीवन दिनुभयो उहाँले, जन्म दिनुभयो उहाँले, जीवन दिन खोज्नु भएको छ, त्यति ठुलो तपस्यालाई धोका दिनुहुन्छ भनेदेखि त्यो धोकेबाजलाई यो क्लास होइन। त्यो धोका दिनेलाई यो तपाईँ कोरिया नगइन्जेलसम्म, यो ल्याङ्ग्वेजलाई सफल नगरेसम्म कोही पनि मान्छे व्यक्तिगत कुरोमा नअल्झिनु होला, मेरो यो अनुरोध हो भने पक्का तपाईँहरू कोरिया जानुहुन्छ। अनि यहाँ क्लास छोड्ने बित्तिकै भाइ एउटा उदाहरण दिएको, त्यो केटी त चर्को रहेछ हो, अनि भएको दिमाग त चर्कतिर गइसक्यो, कोरियन ल्याङ्ग्वेज जम्मै डिलिट हुँदै जान्छ। अनि विजय सरलाई दोष, त्यो इन्स्टिच्युटै ठिक रहन्छ। अब हेर्नुहोस् है, कस्तो काम पढिएछ, म त ठिक्क पैसा मात्रै खर्च भयो, दोष तपाईँले। अब दिमागलाई आजबाट म्यानेज गर्नु, कोरिया पठाउने दिमागले हो, दिमागलाई म्यानेज गर्नुहोस्। यसको छोराछोरीहरू तपाईँहरूले टिपिराख्नु भएको हो, म कुनै दिउँला है कन्टेन्टहरूलाई। यसो गर्नु न,
नटिप्नु।
म नटिप्नुहोस् भन्दिनँ, उदाहरणहरू दिन्छु है। एउटा रुखको हाँगो छ होइन, रुखको हाँडोलाई माथि पनि हानिराख्नु भएको छ, तल पनि हानिराखेको छ, हाँगो ढल्दैन भाइ हो। एकै ठाउँ हानिराख्यो भने हाँगो ढल्छ नि। This is the education. तपाईँले जे काम गर्ने हो, अहिले सुन्ने काम गर्ने हो नि, त्यो कन्टेन्ट म विजय सरलाई दिन्छु, यो तपाईँहरूको इन्ट्रेस्टको विषय हुन्छ। फेरि तपाईँहरूलाई यो क्लास ठिक लाग्छ भनेपछि हामी म्यानेज गर्छौँ होइन। तपाईँहरूलाई कहिलेसम्म म्यानेज गर्छौँ विजय सर र म मिलेर भन्दा, कोरियन एम्बेसीले भिसा नदिन्जेलसम्म हामी तपाईँहरूको रेस्पोन्सिबिलिटी लिन्छौँ। म अन्यत्रको कार्यक्रम छोडेर पनि म तपाईँहरूका आइदिन्छु। मेरो यसो किन भनिरहेको छु भन्दा, मैले जहाँनिर जिम्मा लिएँ म त्यो जिम्मेवारी पुरा गरेर आएको मान्छे। मेरो छोरो पढेन, मैले इन्जिनियरको जागिरलाई थाँती भन्ने काम त गरेँ, अफिस 10 to 5 त गरेँ, त्यसपछिको सम्पूर्ण जीवन मैले मेरै छोराछोरीलाई दिएँ र मैले मेरो सम्पूर्ण तागत मैले मेरै छोरोमा खनाइदिएँ। त्यही तागतले गोल्ड मेडल लिएर आएँ। यहाँ होइन, विश्वको टप युनिभर्सिटीको छैटौँ युनिभर्सिटीमा त्यहीँबाट गोल्ड मेडल लिएर आएँ। त्यो कार्यक्रम अहिले तपाईँहरूले पाउँदै हुनुहुन्छ। तपाईँले कोरिया मात्रै होइन, कोरिया गएपछि पनि जीवन पाउनुहुन्छ। जुन कुरा जीवनमा प्रयोग हुन्छ त्यो कुरो जीवन्त हुन्छ, बुझ्यौ? यो कुरो तपाईँहरूको जिन्दगीको लागि पनि हो। यो मैले भनिराखेका कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्ने, ध्यान दिएर चल्ने होइन, होइन त? मैले ध्यान ध्यान किन भनेको भन्दा, ध्यान भनेको के भन्दाखेरि सम्पूर्ण तागत जे काम गर्नु छ, महत्त्वपूर्ण काम के हो अहिले कोरियन ल्याङ्ग्वेज हो तपाईँहरूको भने तपाईँहरूले सम्पूर्ण तागत त्यसैमा खनाइदिनु भयो भने त्यो काम त्यही तागतले गर्छ, तपाईँहरूले गर्नु पर्दैन है। तपाईँको दिमाग चल्यो भने देखुन्, तपाईँको दिमागले व्यक्तिगत काम गर्छ भनेको व्यक्तिगत मोज मस्ती र मन लाग्ने गर्छ दिमाग चल्यो भने। दिमाग चलेन भने दिमागले कति पनि तागत खर्च गर्दैन, भएको तागत सबै जम्मा गर्छ। जम्मै तागत जम्मा गर्यो भने सबै मेमोरीमा राख्छ। तागतले हो मेमोरीमा राख्ने। अब दिमागमा तागतै छैन भने कसरी मेमोरीमा राख्छ? राख्दैन है। त्यसैले मैले के भने त भन्दाखेरि तपाईँ आजबाट व्यक्तिगत काममा नलाग्नुहोस्। तपाईँको व्यक्तिगत काम भने पनि जे भने पनि कोरियन ल्याङ्ग्वेज हो। यो पास भइसकेपछि त अहिलेसम्म तपाईँहरूले पढ्नुभयो, परिश्रम गर्नुभयो, यत्रो जिन्दगी यहाँसम्म धेरै कसरत गरेर ल्याउनु भयो, अहिलेको तपाईँको प्राथमिकता भनेको म यो ल्याङ्ग्वेज पास गर्छु र म कोरिया जान्छु, यति हो भाइ बहिनी। कोरिया गएपछि यसो उसो गर्छु र दिमाग चलाउनु भयो भने न गीतामा पनि के के भनेको छ के, कर्म चाहिँ गर है। मान्छेको अधिकार भनेको कर्म हो, फल होइन। फलको लागि त धेरै वातावरण मिल्न पर्छ, तर भाइ त्यसरी आलिस नलाउनु यार, मैले के भनिरहेको छु त्यही गर त। विशेष सर हजुरले क्लास यताबाट हेरिदिनुहोस् है, म एकदम इन्टेलेक्चुअल क्लास मात्रै लिन्छु है। एकजना मात्रै यताउता गर्नुभयो भने अबबाट म क्लास लिन्छु, त्यसो नगर न।
कम्फोर्टेबलै छैन।
अर्को पक्ष ल्याइदिनु न, त्यहाँ अलिक खुल्ला ठाउँमा जाउँ।
ए
पछाडिको एक दुईजना मात्रै छन्, पछाडि दुईजना मात्रै छन्, अलिक सर्नु।
कम्फोर्टेबल छैन।
साथीलाई कति टच नगर, त्यो तिम्रो मनले काम गरे भन्दा मैले सचेत गराएको। ऊ त्यहाँ पछाडि जाऊ, पछाडि खाली जाऊ भाइ। विशेष हजुरले बेला बेला वाच गर्ने होइन, मेरो आवश्यकता छ भने देखो मैले भने जस्तो क्लास हुनु पऱ्यो होइन, तपाईँहरूले भने जस्तो क्लास पाउनुहुन्छ। अब मेरै दिमाग चल्न थाल्यो भने मैले तपाईँहरूलाई केही पनि दिन सक्दिनँ है। तपाईँहरूलाई कोरिया जान मन छ भने, कोरियन ल्याङ्ग्वेज पास गर्न मन छ भने भाइ अलिअलि सिम्टम आइसक्यो होइन त, कुरो अलिअलि बाटो ट्र्याक खनिसक्यो नि अहिले, कसरी पढ्ने त भन्ने कुरो त लगभग अलिअलि बुझिसक्नुभयो नि त। पढ्नलाई मन होइन रहेछ, पढ्नलाई ध्यान अथवा बुद्धि रहेछ। बुझेर पढ्यो भने के हुँदो रहेछ, बिर्सिँदो रहेछ, सबै मेमोरीमा बस्छ। नबुझी पढेर घोक्न थाल्यो भने मेमोरीमा बस्दैन, त्यो मेमोरीमा राख्ने सिस्टमै होइन। तपाईँलाई यहाँ मेमोरीमा राख्छु भनेर अनेक नाटक गर्न आउला नि यहाँ क्लासमा, उनीहरूको आफ्नै बुद्धि तयार छैन, अनेक अनेक कुराहरू गर्छन् अनि रणभुल्लो पार्छन्, झन् तपाईँहरूको दिमाग भत्काएर जान्छ होइन त। यो अहिले मैले के गरेको छु, म आफै इन्जिनियर भएको कारणले मैले पहिले तपाईँहरूको दिमागको निर्माण गर्छु। मतिर हेर्ने, सबैले मतिर हेर्ने, यो कुरो किन भनेको हो पछि बुझ्छौ है। मतिर हेर ल, सबैले मतिर हेर। मैले मतिर किन हेर्नुहोस् भने भन्दाखेरि म 2:30 बजेबाट मेडिटेसन गर्छु, अर्को क्लास छ, म यसरी बोल्दिनँ फेरि। एजुकेसन थ्रु मेडिटेसन, त्यो क्लासले तपाईँहरूलाई एकदम स्थिर बनाउँछ। त्यो स्थिर बनाउनुभन्दा पहिले मैले जानकारी दिनु पर्यो, यो जानकारीको क्लास हो। यो क्लास ध्यान दिएन भने दोस्रो क्लास सक्दैन, छुट्यो। मेडिटेसनको क्लासपछि प्रोग्रेसिभ रिडिङ एन्ड राइटिङ फेरि आउँछ। अनि मेडिटेसन ध्यान दिनु भएन भने progressive reading and writing and speaking आउँदैन। अनि त्यसपछि how to improve our education, 4-5वटा class तपाईँहरूले लिनुभयो भने यो कोरियन ल्याङ्ग्वेज मात्रै होइन, तपाईँहरूले जिन्दगीको क्लास पाउँछ। यो क्लास लिने अहिले सम्पूर्ण धेरै विद्यार्थीहरू अमेरिका, अस्ट्रेलिया, कोरिया होइन, विश्वभरि छन्। मैले किन यसरी धाक लगाएर भन्न सकेँ भन्दाखेरि उहाँहरूले मलाई भनिराख्नु भएको छ, सर हजुर नभएको भए हामी च्यापे हुन्थ्यौँ, तपाईँ नभएको भए ए अनेकौँ क्लास लिएर आएर हाम्रो दिमाग पहिले भत्काइदिएको छ। दिमाग त निर्माण गर्ने हो, भत्काउने होइन। त्यो धेरै कुरो अन्टर सन्टर कुरो दिमागमा हाल्ने होइन, जे चाहिएको छ त्यति मात्रै हो। हामीले यो कोरियन ल्याङ्ग्वेजको लागि तपाईँको दिमागमा 15% मात्रै कुरो छ त्यो पढ्न पर्ने, अनि 85% नचाहिने कुरो हाल्नुभयो भनेदेखि नचाहिने कुरो दिमागमा स्थापित हुन्छ। है मतिर हेर, क्लास त विद्यार्थीको जस्तो छ है त बाहेक, मतिर हेर कति नचल, कोही पनि नचल होइन। अब चल्नै मन छ भने म जान्छु नि त, चल्न पाइयो नि त।
यो साना केटाकेटीलाई जस्तो, ठुलो छोराछोरीलाई जस्तो भन्नु नपरोस् है, माइन्ड नगर ल। अघि मैले के भनेको थिएँ बिर्सिसकेँ। अब के छ त भन्दाखेरि तपाईँको घरको जग्गै मिलेको छैन, इँटा र ढुङ्गाको ब्यालेन्स नै मिलेको छैन भने त्यो घर ढल्छ। यो दिमागमा मैले अहिले कन्स्ट्रक्सन, म इन्जिनियर भएको कारणले अहिले मैले नचल, नबोल, यसो नगर, उसो नगर भनेको तपाईँहरूको दिमागको निर्माण गर्दैछु। कन्स्ट्रक्सन भन्छ के, तपाईँहरूको दिमागलाई बिल्डअप गर्न खोजिरहेको छु। त्यो दिमागमा कोरियन ल्याङ्ग्वेजले बसोबास गर्छ। अब दिमागै भत्किया छ, कहाँ गएर बस्नु कोरियन ल्याङ्ग्वेज भने के बस्दैन नि, बस्दैन। पहिले तपाईँहरूले दिमाग निर्माण गर्नु पर्यो, होइन त भाइ? घर भएर न तिमी गएर घरमा बस्छौ, होइन भनेदेखि डेरा लिनु पर्यो कतै। अनि डेरा लिन गएपछि त जिन्दगी सेटलै भएन नि। तिमीले आफ्नो सास आफै फेर्छौ कि मैले फेरिदिनुपर्छ? आफ्नो सास आफै फेर्न पर्छ भने आफ्नो जिन्दगीको जिम्मा आफैले लिनुपर्छ, आफैले लिनुपर्छ। आफ्नो जिन्दगीको जिम्मा जसले आफैले लिँदैन उसले नै चोरी चाकारी र ठगी गर्छ। बुद्धले भनेको हो। हामीले अरूको श्रम, अरूको परिश्रम, अरूको इज्जतसँग खेल्ने होइन। हामी आफ्नो जिन्दगीको मालिक आफै हुन सक्छौँ। हामीसँग यति तागत छ कि अघि मैले अल्बर्ट आइन्स्टाइनको कुरो गरेँ। अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएको कुरो के त? अब विज्ञानतिर गएँ म। के हो त भन्दाखेरि अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएको भनेको 1 ग्राम कुनै पनि मासभित्र, यो 1 ग्राम छ है, फलाम प्युरी जेसुकै होस्, प्युरी अलि धेरै होला, फलाम अलिक थोरै होला, प्लास्टिक धेरै होला। 1 ग्राम कुनै पनि पदार्थभित्र वैज्ञानिकले भनेको 20 अरब क्यालोरी इनर्जी हुन्छ। कति हो त क्यालोरी? क्यालोरी भनेको 20 लाख लिटर केरोसिन। केरोसिन भनेको हवाईजहाजमा हाल्ने मट्टी तेल। हवाईजहाज मट्टी तेलबाट चल्छ है भाइ बहिनी। केरोसिन भनेको मट्टी तेल हो, तर धेरै सफा क्लिन मट्टी तेल हो त्यो। त्यो केरोसिनलाई जलाउँदाखेरि जति ताप निकाल्छ त्यति ताप यहाँबाट पनि पैदा हुन्छ, यो मासबाट पैदा हुन्छ। कुनै पनि पदार्थ प्रकाश र तापमा परिवर्तन हुन पनि सक्छ, त्यो प्रकाश र ताप यो पदार्थमा परिणत हुन पनि सक्छ। यसलाई थ्योरी अफ रिलेटिभिटी भन्छ, हैन? कुनै पनि कुरा सम्बन्धबाट विकसित हुन्छ। अब आयो है तिमीहरूको दिमागलाई मैले निर्माण अब जग हालिहालेँ। तपाईँहरूले चामललाई पानी हालिदिनुहोस्, पकाउनुहोस्, भात हुन्छ। खिर हालेर पकाउनु, के अरे दुध हालिदिनुहोस्, खिर हुन्छ। अनि गुलियो के हालेपछि चाम्रे हुन्छ। के हो त चामल? चामल आफैमा के पनि होइन छोराछोरी। त्यसको सम्बन्ध के कुरासँग जोडिन्छ त्यो त्यस्तै हुन्छ। तपाईँहरू झिँगाको पछाडि लाग्नुभयो भने तपाईँले फोहोर पाउनुहुन्छ। मौरीको पछाडि लाग्नुहोस्, मौरीसँग जोडिनुहोस्, मह पाउनुहुन्छ। सिम्पल उदाहरण छ नि, होइन? अहिले तिमी गर्लफ्रेन्डतिर लाग्यो भने गर्लफ्रेन्ड पाउँछ, कोरियन ल्याङ्ग्वेज पाउँदैन। मैले भन्न खोजेको यो हो, होइन त? अब हजुरले श्रीमान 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 भन्नु, श्रीमान पाउनुहुन्छ, त्यो त छँदैछ नि। कोरियाको जानु छ त, छोड श्रीमान यो कोरियन ल्याङ्ग्वेज पढिन्छ, छोड, बुढाको नमस्कार हजुर घरभित्र बस्नु। तागत मलाई पढ्नलाई चाहियो। कसले भन्यो? एउटा बुढोले आएर भनेको त्यस्तै। अब मलाई कुद्न त आउनु होला पक्का नै। सम्पूर्ण तागत 1 ग्राममा यो काठमाडौँ भ्याली जलाउने तागत त हामीसँगै छ। 1 ग्राम हामीले खाने कति खान्छौँ छोरी? मोमो त एक प्लेट बसेरै खाइन्छ नि, दाल भात तरकारी खाने कति 2 किलो खाइन्छ एक दिन। तर हामीसँग क्यापासिटी छैन त्योबाट इनर्जी निकाल्ने। तर यो दिमागसँग त्यो अघि मैले भनेको एटमिक पावर निकाल्ने ताकत छ। दिमागले यो ताकतलाई, दिमागभित्रको ताकतलाई विश्व ब्रह्माण्डभरि फैल्याउन सक्छ। यसैले भाइ बहिनी छोराछोरीहरू, तपाईँहरूलाई इज्जत चाहिएको छ भने अनुशासित हुनुहोस्। अनुशासनमा जतिको इज्जत कहीँ पनि छैन। तपाईँहरूलाई ताकत र शक्ति चाहिएको छ भनेदेखि तपाईँहरूले विद्या बुद्धि आर्जन गर्नुहोस्। अहिले म तपाईँहरू समक्ष आउने ताकत कसरी पाएँ त भन्दा मैले मोटिभेसनका कुराहरू सिकेँ। अनि म तपाईँहरूभन्दा पनि अझ मेहनती विद्यार्थी हो। म कुनै प्रशिक्षक, मोटिभेटर, स्पिकर के पनि होइन, म विद्वान पनि होइन, मसँग के पनि छैन। मैले यो खाली दिमाग, मैले दिमाग खाली गर्ने काम मात्रै गर्छु दैनिक रूपमा, र नयाँ नयाँ कुराहरूले दिमाग भर्छु। र मैले लिएको क्लासहरू किन अधिराज्यभरि फैलियो भन्दा धेरै यो स्पिकरहरूले जिन्दगीभर एउटा पावर पोइन्ट देखाउँछन्, त्यही देखाउँदै हिँड्छन्, त्यति के हो है। मसँग यहाँहरूले यसपछि क्लासमा पनि आफ्ना समस्या, मनका समस्या अथवा आफूलाई पढ्न मन नलाग्ने समस्या अथवा अन्य समस्याहरू छन् भनेदेखि त्यो समाधान त मैले कलेजहरूमा गरेरै आएको। तपाईँहरूको निजी समस्या पनि समाधान भयो भने अनि ब्रेन एकोहोरो लाग्छ नि। कुनै त्यस्तो समस्या छ भने नाम लेखेर दिन परेन, विजय सरलाई समस्या मात्रै लेखेर दिनुहोस्, अर्को क्लासमा समस्यालाई कसरी फुकाउने फुकाइदिन्छु जम्मै कुरो। यो मैले गरेरै आएको। अनि दिमागभित्र गाँठो परेको छ, गाँठोमा पोको परेको छ दिमाग चाहिँ, अनि यो क्लास सुनेर पनि काम छैन, जम्मै गरेर त्यही पोकोभित्र बसिरहेको छ, त्यही जम्मै पोको पर्छ, काम गर्दैन है। हामी यो क्लासलाई दिमागको समस्या फुकाउने, मनको समस्या फुकाउने र सम्पूर्ण कुरोबाट इनर्जी निकाल्ने, त्यो इनर्जीलाई दिमागमा सञ्चित गर्ने अनि त्यो पावरफुल दिमागले आफूले आँटेको काम गर्ने, यो क्लासले त्यो भन्छ। छोराछोरी, मलाई जहाँसम्म लाग्छ सुन्दै जाँदा पुराण सुना जस्तो हुन्छ जस्तो लाग्छ होइन। एक घन्टा पनि भइसक्यो। पहिलो क्लास चाहिँ मलाई जहाँसम्म लाग्छ आजको क्लास तपाईँहरूले मबाट जति कुरा सुन्नुभयो त्यो कुरोलाई जति याद आउँछ लेख्नुहोस् है। अब चाहिँ लेख्नुहोस् है। लेखिसकेपछि यो क्लास तपाईँहरूलाई मैले सोधेँ कि यो क्लास तपाईँहरूलाई मन पर्यो भन्ने जतिले दुईवटा हात उठाउनुहोस्, यो क्लास मन पर्ने जतिले उठाउनुहोस्, मन परेन यो क्लास मन परेन कुराहरू सबै नोट गर्नु होइन। के हुन्छ भन्दा एकैचोटि घरल्याप्पै खनाइदियो भनेदेखि अनि फेरि मेमोरीमा बस्दैन, क्लास इम्पोर्टेन्ट हुँदैन। पहिलो क्लास एक घन्टा, त्यसपछि तपाईँहरूले नबुझेको नजानेको के के छन् विजय सरलाई भन्ने, म सबै कुरो म्यानेज गर्दै लान्छु। यसलाई अलिक टाइम चाहिन्छ, दुई चार क्लास चाहिन्छ। अनि त्यसपछि तपाईँको आफ्नै व्यवहार बोल्छ, मुख बोल्नु पर्दैन। यो क्लास हो एप्लाइड साइन्स, यो एप्लाई हुने कुरा हो, गफ दिने कुरा होइन है। फेरि यो कुराहरू तपाईँहरूले प्रयोग गर्नुहोस् होइन त, प्रयोग गर्नुभयो भने परिणाम आउँछ। यो मैले यो भने कि देशभरिको एजुकेसनले यो क्लास पाउँदाखेरि परिणाम निकाल्यो। तपाईँहरूले त्यो बेला क्लास पाउनु भएन, नत्र भने तपाईँहरू कोरिया होइन, अहिले म डक्टर पढाउँ कि इन्जिनियर पढाउँ भन्ने चोइस हुन्छ, या म कुनै ठुलो के गर्छु भन्ने हुन्थ्यो, त्यो भइराखेको छ होइन। यी कुराहरू मैले अहिले मोटिभेसनको लागि, तपाईँहरूलाई उत्प्रेरित गर्नको लागि भनेको एउटा विशेष हजुरको मात्र एउटा तपाईँहरूसँग मोबाइल छ नि सबैसँग, मेरो आफ्नो युट्युब, फेसबुक, टिकटक केही पनि छैन है। म नाम र दामतिर त्यति लागेको छैन अहिले, तर मेरो कुराहरू भाइले जस्तै गरेर धेरैले युट्युबमा राख्नुहुन्छ। एउटा कृष्ण सार एफएम भन्नेले तपाईँहरू टिप्नुहोस् है सबैले। यो कृष्ण सार KRISH Krishna Shah, Krishna Shah FM अनि अलिक स्पेस दिएर 994 MHZ MHZ अनि motivator Madhav sir, motivator ATR ETR Madhav sir MADHAV interview MADHAB DHAB B चाहिँ हो, बी चाहिँ त्यहाँ इन्टरभ्यू INTERVIEW। यो टिप्नु त मोबाइलमा यहाँ वाइफाई छ कि छैन? मोबाइलमै हाले पनि हुन्छ। यो टिपेर राख्नु होइन, भरे कसैले पनि नमिलाइकन यो इन्टरभ्यू हेर्नु होला। यो 700-800 हेडमास्टरहरूले मात्रै हेरेका छन्, प्रिन्सिपल र हेडमास्टरले। र उनीहरू युट्युबमा है, यो सरहरू युट्युबमा सर्च गर्नु होला है, युट्युबमा। अनि तपाईँहरूलाई यो पढ्ने तरिकाको विषयमा मजाको कन्टेन्टहरू छ, नोट गर्नै परेन। त्यही इन्टरभ्यूमा 700-800 प्रिन्सिपल र हेड सरहरूले मलाई फोन गरे, सरको इन्टरभ्यू काम लाग्ने छ भनेपछि तपाईँहरूलाई पनि काम लाग्ला। त्यो टिप्नु हजुरले यो टिपेर त्यहाँबाट लिएर आउँदै आउँदै छोरा टिपेको भए हुन्थ्यो नि।
भयो सर, म भनिदिन्छु।
हजुरले यिनीहरू सबैले हेर्नु, यो सबैले हेर्नु है, छोरी हेर्नु ल। यसमा पढाइ सम्बन्धीको कुरा छ। अहिले मैले क्लास लिएँ नि, क्लास लिएको कुरो त्यहाँ छ। त्यो सबैले एकजनाले पनि नबिराइकन सबैले हेर्नु होला। अब एक घन्टा त यहीँ नाफा भयो यसैमा होइन। अब यो मैले यसरी विद्यार्थीहरूलाई दिएको पहिलोचोटि मैले आफ्नो एडभर्टाइज गर्दिनँ होइन। अब फेरि नाम कमाउने दाम कमाउने भने बुद्धि बिग्रिन्छ नि त। अनि मैले तपाईँहरूलाई क्लास लिँदा म कहीँ रोकिएँ त रोकिनँ नि, फ्लुएन्सी आयो नि। त्यसैले दिमाग चाहिँ के गर्नुपर्ने रहेछ, मैले सिकेको चाहिँ दिमाग शान्त राख्नुपर्ने। ए धेरै झमेला दिमागलाई दिनु हुँदैन। दिमागलाई जति झमेला दियो त्यति यसले काम गर्दैन। आजबाट केही झमेला नदिनुहोस् है, पैसाको सुख सुविधाको कुनै झमेला नदिनुहोस्, यसले दुःख मान्छ, दुःखको काम गर्छ क्या। झमेला दिनुभयो भने शान्त हुन्छ, सेटिस्फाइड हुन्छ। यो मैले ध्यानबाट सिकेको है। ध्यानबाट मैले के सिकेँ भन्दा दिमागलाई झमेला दिनु हुँदैन। दिमागलाई झमेला दिएन भने तपाईँ मैले केही काम गर्नै पर्दैन, ऊ आफैले गर्छ। र यो मेरो भनाइलाई यति मानिदिनुहोस्, क्लास कसरी बुझिँदो रहेछ विजय सरले भन्नु। मैले गफ दिएको होइन, मैले गरेर आएको कुरो भनेको होइन त। नानी बाबुहरू, मैले अहिले यो क्लासलाई यहीँ एन्डिङ गरेँ। त्यसपछिको क्लास तपाईँहरूले रुचाउनु भयो भनेदेखि कोरिया पुर्याउने जिम्मा हामी दुई भाइको। म जिम्मेवार भएर मात्रै काम गर्छु। त्यो जिम्मा विजय सरले दिनु भएन भने त्यो काम गर्दिनँ। म बुढोले त जिम्मा लिने हो नि, देशैको जिम्मा लिने हो नि त। ल हजुर।
हस्, सबैले सरलाई एकचोटि ताली बजाएर।